खेल्दै सिक्दै परियोजना कारखाना समूहको इन स्कुल इन्टरभेन्सनको एउटा महत्त्वपूर्ण भाग हो, जहाँ खेललाई कक्षाकोठा सिकाइको अभिन्न अंश बनाउने लक्ष्य राखिएको छ। यस परियोजनाले रोचक, सक्रिय संलग्नता, सामाजिक अन्तर्क्रिया, पुनरावृत्ति र अर्थपूर्ण सिकाइ अनुभवहरूलाई प्रोत्साहन गर्छ, जसले विद्यार्थीहरूलाई हरेक कक्षामा सोच्ने र सृजना गर्ने कार्यमा संलग्न गराउँछ। हामीले मधेस प्रदेशका विभिन्न पालिकाहरूसँग सहकार्य गर्दै विद्यालयहरूमा खेल्दै सिक्दै परियोजना कार्यान्वयन गर्दै आइरहेका छौँ।
अब पहिला हामी जुन विद्यालयमा सिक्ने जुन कुराहरू थियो, तपाईँको क्रियाकलापभन्दा पनि बढी थ्योरीमा बढी जोड थियो। तर यसले के छ भने अब विज्ञानमा त धेरै सिद्धान्तहरू हुन्छ। अब सिद्धान्तहरू मात्र पढेर हुँदैन, याद गरेर हुँदैन। ती सिद्धान्तहरू हामीले अब यही कार्यक्रमहरू खेल्दै सिक्दैद्वारा पनि धेरैजसो सिद्धान्तहरू सिद्ध भएको र त्यो सिद्धान्तहरूले अझै विद्यार्थीहरूले बुझाउनको लागि, सम्झाउनको लागि पनि एकदमै सजिलो भएको जस्तो लाग्यो।
अब अलिकति स्टार्टमा चाहिँ बच्चाहरूलाई त्यो के हो भनेरै सम्झाउनलाई अप्ठ्यारो थियो। सामानहरू देखेर पनि उनीहरूले के गर्ने, कसो गर्ने, होइन, एउटा चाहिँ नि अज्ञानता जस्तो, अनभिज्ञता। अब त्यो सधैँ गर्दै गर्दै जाँदा उनीहरूले नि बुझिसके। कुनै बेला जस्तै विद्यार्थीहरू, कोही विद्यार्थी त्यो क्लासमा केही इन्ट्रेस्टै नराख्ने, ऊ भएको नभएको, उसको प्रेजेन्स त्यहाँ भएको नभएको छ, कुनै सरोकार नभएको विद्यार्थी पनि अब चाहिँ आफैले लिएर यसो गर्छु उसो गर्छु भनेर बनाएर गर्ने, देखाउने, सर भयो मेरो भन्ने, त्यो खालको चाहिँ नि उसमा चाहिँ सक्रियता जागेको, त्यो चाहिँ मलाई अलिकति पोजिटिभ नै भनौँ, तर अलिकति अचम्म लाग्यो।
बच्चाहरूले मलाई यतिसम्म पनि, सर, म इक्जाममा पहिला म एक पन्ना पनि लेख्न सकिरहेको थिएन, अहिले मजाले मलाई कन्फिडेन्टको साथ म लेखिरहेको छु। यसको मतलब बच्चाहरू निर्धक्क रूपमा लेख्न पनि सकिराखेको छ, होइन, बोल्न सकिराखेको छ। जो बच्चा त्यति कन्फिडेन्ट थिएन, त्यो बच्चाले कन्फिडेन्ट भइसकेको छ।
हामीले पनि केही थाहा थिएन। अब म्यामहरूले तालिम दिँदा हामीले धेरै सिक्यौँ अनि त्यही अनुसार बच्चाहरूले पढाएर ऊ आफै प्रयोगात्मक बनाएर प्रयोगद्वारा बनाउँदा बच्चाहरू धेरै खुसी छन् र पहिला धेरै एब्सेन्ट हुन्थ्यो, अहिले तपाईँको 90-95% विद्यार्थी प्रेजेन्ट हुन्छन् र आउँछन् र त्यो एक आपसमा सहयोग, अरू अरू साथीहरूसँग सहयोग लिएर कुनै नजानेको कुरा सिक्ने र अनुशासनमा बस्ने पहिलाभन्दा धेरै नै अहिले एक्टिभ छ।
अनि बच्चाहरू पनि एकदम उत्साही हुने, होइन, सक्रिय सहभागिता पनि हुने यो। अनि सामान चाहिँ पहिला चाहिँ हामी चाहिँ यो सामान चाहिँ मात्र मोबाइलमा देख्ने, यताउतै देख्ने, होइन। अनि त्यो एकदम त्यसो भने जुन सामान दिनुभएको छ, होइन, त्यो बनाउन, निर्माण गर्नको लागि एकदम चाहिँ राम्रो मलाई चाहिँ लाग्छ कि बच्चाहरू पनि प्रगति देखाएको छ, परिवर्तन देखाएको छ। हाम्रो क्लासमा पनि बच्चाहरूलाई त्यो कुनै सब्जेक्टहरू पढ्दाखेरि त्यसमा मिल्छन्, होइन, विषयवस्तुमा त्यो बुझाउनले एकदम सहज भएको छ।
बच्चाहरू एकदम क्युरियस र यो सेसन गर्ने भन्ने बित्तिकै उनीहरू एकदम एक्साइटेड, अनि आज के गरौँ, के बनाउने, के गर्ने होला भनेर एकदमै आफै नै क्युरियस भएर, अनि साथै त्यहाँ हामीले त्यो उनीहरूलाई क्युरियोसिटी जगाइदिएपछि चाहिँ आफै एकदम गर्नलाई, अब साथी साथी मिलेर गर भन्दा पनि छुट्टै छुट्टै पनि गर्न खोज्ने हुन्छ नि त, म पनि गर्छु भन्ने एक्साइटेड, एकदमै एक्साइटेड देखिरहेको छु।
बच्चाहरू रोचक, जिज्ञासु अनि बच्चाको उत्साहपूर्ण सहभागिता अनि एउटा प्रस्तुत गर्ने एउटा कौशलको विकास, हिचकिचाहटबाट अब जुन वञ्चित थिए, हिचकिचाउने खालका थिए भने बच्चाहरू अझै प्रत्यक्ष अगाडि कुरा गर्न सक्ने, हरेक कुराहरू क्वेसन गर्न सक्ने जस्ता त्यस्ता क्षमताको विकास भएको छ।
तालिमको सत्रहरू प्रत्येक महिनामा हामी महिनाको अन्त्यतिर जुन हामी तालिम लिइरहेका छौँ, त्यसमा हामी एकदमै नयाँ नयाँ कुराहरू सिकेर आएर स्कुलमा चाहिँ विद्यार्थीहरूको अगाडि सहजीकरण गरिरहेका छौँ।
कुनै तालिमहरू चाहिँ यस्तो हुन्थ्यो, कार्यक्रम यस्तो हुन्थ्यो कि छोटो समयको हुन्थ्यो, अनि त्यो गराउँदा गराउँदै त्यसको टाइम अवधि पुग्थ्यो, त्यो जान्थ्यो। तर यो चाहिँ निरन्तर रूपमा हुने हुनाले चाहिँ एकदम प्रभावकारी भइरहेको देखिन्छ। अनि विद्यालयमा आउँदा पनि हामी तालिममा सिकेका कुराहरू यहाँ आएर सिकाउन पाउँदा एकदम खुसी लागेको छ। तत्कालै सिकाउने र अनि त्यो पनि अवलोकन गर्न पनि फेरि आइहाल्ने भएको हुनाले हामी पनि एकदम एक्टिभ नै छौँ हामी टिचरहरू।
यो ग्रुपमा मलाई धेरै अनुभव पनि भयो। अब विभिन्न स्कुलहरूबाट आएर एक ठाउँमा आउनु नै सबभन्दा ठुलो कुरा हो, हैन? म माथि पनि राम्रो कुरा होला, नराम्रो पनि कुरा होला, अरू म्याडमहरूबाट पनि राम्रो कुरा होला। त हामी सबैजना राम्रो राम्रो कुराहरूलाई लिएर अगाडि बढेका छौँ।
एकदम धेरै परिवर्तन ममा छ, हैन? किनकि म अब एकदम यो टपिकहरू अब जुन शीर्षकहरू बुझाउँदाखेरि एकदम सहज भएको छ मलाई, हैन? अनि क्लासलाई चाहिँ कसरी व्यवस्थित गर्ने, हैन? कुन रूपले कसरी राख्ने, बसाइलाई कसरी मिलाउने, ग्रुप कसरी छुट्याउने, हैन? त्यो पहिला चाहिँ त्यति थिएन थाहा, हैन? कसरी बच्चाहरूलाई कुन लेभलले राख्ने, त्यो एकदम पुरै परिवर्तन भएको छ ममा चाहिँ एकदम।
र यो लेसन प्लान बनाउन त्यो स्क्याट फर्मेट चाहिँ एकदमै राम्रो अनि युजफुल हुने साथसाथै त्यो सिएटीमा चाहिँ आफूलाई कसरी बनाउने भनेर धेरै सोच्न नपर्ने, शिक्षक निर्देशिकाले एकदमै हेल्प गर्छ। त्यसमा चाहिँ कसरी क्लास कन्डक्ट गर्ने, त्यसमा के के एक्टिभिटिज पर्छ, बच्चाहरूलाई के थिङ्किङ गराउने सबै नै दिएको छ। साथसाथै बच्चाहरूसँग आफूसँगै पनि विद्यार्थी निर्देशिका हुँदाखेरि चाहिँ उनीहरूले पनि आफूले अलिक क्युरियोसिटी गराइदिएपछि एक्टिभिटिज गर्नको लागि उनीहरूसँग सामानहरू त्यहीँ भइहाल्छ।
बच्चाहरू पहिला हामी चाहिँ कक्षा कोठामा जान्थ्यौँ, यो गतिविधिभन्दा पहिला, यो कार्यक्रमभन्दा पहिला चाहिँ कक्षा कोठामा जान्थ्यौँ, हामी किताब निकाल्थ्यौँ, बच्चाहरूलाई अब कहाँनिर पुगेको छ भन्ने सोध्ने अनि त्यो अनुसारले लग्थ्यौँ। अब आज हामीले यति पढ्नुपर्ने छ भन्थ्यौँ, हामी उद्देश्य त गन्ती गर्थ्यौँ तर अर्थपूर्ण छ कि छैन हामी आफ्नो स्वमूल्याङ्कन गर्दैनथ्यौँ, अगाडि बढ्थ्यौँ भने अहिले चाहिँ बच्चा जिज्ञासु छ कि छैन पहिला त्यसमा ध्यान दिने अनि बच्चाहरूले कुन सिकाइबाट चाहिँ अगाडि बढ्न खोजिरहेको छ, जबरजस्ती लाद्ने खालको चाहिँ नगरिकन बच्चाहरूले आज यो गर्छौँ म्याम भनेका उनीहरूको प्रतिक्रियालाई, उनीहरूको कुराहरूलाई चाहिँ आफूले मनन गरेर त्यही व्यवहारिक सिपमा आधारित यो कार्यक्रमले चाहिँ, यो गतिविधिले चाहिँ मलाई पनि परिवर्तन ल्याएको छ र साथै मेरा बच्चाहरूमा पनि धेरै परिवर्तन छ।
खेल्दै सिक्दै कार्यक्रम एकदमै राम्रो लाग्छ, किनभने यसबाट हामीले कक्षा कोठामा पढ्नको साथसाथै खेल्न सिक्न सबै ज्ञान पाउँछौँ। एक्लै एउटा काम गर्नुभन्दा सबैजना साथीहरू मिलेर कुनै पनि काम गर्दा सजिलो र छिटो हुन्छ।
हाम्रो विद्यालयमा भइरहेको खेल्दै सिक्दै कार्यक्रम मलाई धेरै अति नै राम्रो लाग्छ। कक्षामा बस्दाखेरि झ्याउ जस्तो हुन्थ्यो, तर यो कार्यक्रम हुँदाखेरि हामीलाई धेरै रमाइलो हुन्छ। स्कुल आउँदाखेरि पनि कतिखेर यो कार्यक्रम हुन्छ भनेर सोध्दै बस्छौँ।
खेल्दै सिक्दै परियोजनाले खालि स्कुलमा टिचरहरूलाई मात्रै ट्रेनिङ गराउनु भएन कि हेड टिचरहरूलाई सँगसँगै एसएमसीको मेम्बरहरूलाई, इभन पालिकाको पनि अथोराइज्ड अथोरिटीहरूलाई जुन एकै ठाउँमा राखेर सेसन कसरी चल्छ, क्लासेसहरू कसरी चल्छ या खेल्दै सिक्दै वास्तवमा हो के जुन जानकारी दिनु, यसले एउटा सोसियल अडिट गर्नलाई पनि सपोर्ट गर्यो भने तपाईँको वास्तवमा यसको इम्प्याक्ट कति पर्न सक्छ, जो उहाँहरू आफै पालिकाको अथोरिटी जो बस्दिनु भयो र एसएमसी जो चाहिँ अभिभावकहरू हुनुहुन्छ उहाँहरूले पनि आफैले प्र्याक्टिस गरेर बुझेर र त्यो एक्टिभिटी गर्दै गर्दाखेरि मेरो बच्चाले वास्तवमा मैले त्यति जाने भने मेरो बच्चाले झन् कति जान्न सक्दो रहेछ भनेर बुझ्दै गर्दा यसले पोजिटिभ इम्प्याक्ट गरेको छ।
र हाम्रो चन्द्रपुर नगरपालिकामा यो खेल्दै सिक्दै कार्यक्रम 6वटा विद्यालयमा सुरुवातमा त हामी जाँदाखेरि त्यहाँ अब के छ कस्तो छ भनेर अब डर नै लागिरहेको थियो, किनभने एनजिओहरू आउने जाने गर्दा गर्दै कतिले भन्छ ए यो आउने जाने मात्र हो। तर यो खेल्दै सिक्दै गर्दा निरज सर जानुभयो, निशा मेमहरू जानुभयो, त्यो ठाउँमा बुझ्दाखेरि मलाई नै पुरै गर्नुभयो। म आफैले पुरै विद्यालय घुमेँ। विद्यालयहरूमा जाँदाखेरि अब कुन कुन विद्यालय भनेपछि अब सबै वडा अध्यक्षले भन्नुभयो मेरोमा मेरोमा, अनि होइन एकैचोटि त नलागौँ, बरु तलैबाट हामी 10 नम्बर वडाबाट सुरु गरौँ, 7, 9 र 10 र हामी 8मा गऱ्यौँ। त्यहाँपछि अरू विद्यालयका प्रहरूले पनि गरेर हाम्रोमा किन आएन भनेर अब यो झन् झन् सिक्दै जाँदाखेरि अब पुग्दाखेरि अब विद्यालयका भाइ बहिनीहरू त हरेक विद्यालयमा जान्छ, जुन हामीले परियोजनाबाट दिएका छौँ उनीहरूलाई खेल्नलाई सिक्नलाई, तिनीहरूले के गर्दैछ सर, बापरे हामीलाई यस्तो रहेछ भने हामी त अब घरमा बस्नै मन लाग्दैन। अब अरू विद्यालयका सरहरूले पनि त्यही गर्दैछ कि होइन हाम्रोमा पनि यो कार्यक्रम आउनु पर्यो, यो कार्यक्रमलाई हामीलाई नै अब बच्चाहरू धेरै दुःख दिन थाल्यो कि हामी यो विद्यालयमा पढ्दैनौँ, बरु त्यही विद्यालयमा जान्छौँ पढ्नलाई, उनीहरूको मानसिकतामा भइसकेको छ। यो कार्यक्रमले धेरै नै फाइदादायक बनाएको छ।